प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, आजको गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत स्याङ्जा जिल्लाको फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रामकोट सामुदायिक होमस्टे का कोषाध्यक्ष तथा रामकोट सामुदायिक होमस्टे घर नम्बर 1 साइला साइली होमस्टे की सञ्चालिका धना गुरुङज्यूसँग कुराकानी गर्न लागिरहेको छु। सर्वप्रथम यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले के कसरी होमस्टेको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्न सकिन्छ र पर्यटनको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याएर आर्थिक लाभ हासिल गर्न सकिन्छ, समग्र गण्डकी प्रदेश मात्र नभएर समग्र देशकै मुहार फेर्न सकिन्छ, यो विषयमा केन्द्रित रहेर तपाईसँग कुराकानी गर्न लागिरहेका छौँ। कतिजनाले रामकोट सामुदायिक होमस्टे सञ्चालन गर्नुभएको छ, कसरी यो होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने अवधारणा तपाईँहरूमा सिर्जना भयो, त्यो बारेमा केही जानकारी दिनुहोस् न।
हामी 2076 सालदेखि स्थापना गरेको। त्यो बेलामा 5वटा घरको क्राइटेरिया पुरा भएपछि होमस्टेमा दर्ता भइन्थ्यो। हामी त्यो बेलामा 5वटा घरमा गरेर दर्ता भइराखेका छौँ, सञ्चालनमा पनि भइराखेको छ। अहिले अब कसैको घरमा सानोतिनो बुढाबुढी बालबच्चाको समस्याले गर्दाखेरि हामी 4वटा घर सञ्चालनमा छ अहिले।
हजुर,
पर्यटनहरू आउने क्रम पनि निकै बढ्दो नै छ।
भनेपछि यो होमस्टे सञ्चालनका लागि स्थानीय सरकारको नियम अनुसार कम्तीमा 5 घर भयो भने सामुदायिक होमस्टे सञ्चालन गर्न पाइने व्यवस्था छ।
त्यो बेलामा थियो, तर अहिले चाहिँ 10वटा घर क्राइटेरिया पुग्नुपर्छ।
कसरी सोच आयो होमस्टे सञ्चालन गरौँ भन्ने? तपाईँ जस्तै दिदीबहिनीहरू अरू अरू पनि हुनुहुन्छ होला।
हजुर
अहिले समग्र हेर्ने हो भने सेवामूलक काममा होस् अथवा कुनै विशेष कार्यक्रम भयो भने पाहुनाहरूलाई स्वागत गर्न, आतिथ्यता दिनका लागि महिला दिदीबहिनीहरू नै चाहिन्छ र उहाँहरू नै अग्रसर हुनुहुन्छ।
हजुर।
तपाईँहरूलाई कसरी सोच आयो होमस्टे सञ्चालन गर्ने?
त्यति बेला अब गण्डकी प्रदेशमा अलिअलि आउन लागेको थियो। हाम्रो सामुदायिक होमस्टेको अध्यक्ष अभिलाष गुरुङज्यूबाट चाहिँ एकदम यो राम्रो छ, यस्तो गर्नुपर्छ भन्ने अवधारणा ल्यायौँ र फेदीखोला गाउँपालिकामा गएर राख्दाखेरि पालिकाबाट पनि धेरैभन्दा धेरै हामीलाई साथ सपोर्ट सहयोग पायौँ।
हजुर,
त्यसरी सञ्चालन गऱ्यौँ के अरे साथ सपोर्ट त धेरै नै भएको छ।
भनेपछि अभिलाष गुरुङ अहिले फेदीखोला गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ।
वडा अध्यक्ष हुनुहुन्छ,
उहाँ पहिला होमस्टेको अध्यक्ष भएर पनि काम गर्नुभयो,
अध्यक्ष भएर काम गर्नुभयो। हजुर
त्यसपछि बल्ल अहिले जनप्रतिनिधिको रूपमा हुनुहुन्छ अभिलाष गुरुङ, होइन?
हजुर हजुर हजुर।
अनि यो होमस्टे सञ्चालन गरिसकेपछि त्यसका पूर्वाधारका कुराहरू छन्, कोठाका कुरा छन्, सरसफाइका कुरा छन्, खानपिनका कुरा छन्, कस्ता कस्ता परिकार खुवाउनुहुन्छ, पाहुनाहरू कतिको आउनुहुन्छ तपाईँहरूकोमा, के पाइन्छ तपाईँको रामकोट होमस्टेमा गइयो भने? विशेष गरेर भन्ने भने तपाईँ आफै रामकोट सामुदायिक होमस्टे फेदीखोला 1 को घर नम्बर पनि 1 साइला साइली होमस्टे भनेर सञ्चालन गर्नुभएको छ। धेरै यता कता मैले सुन्ने गर्छु कि रामकोट गइसकेपछि हामी साइला साइली होमस्टेमै रमाइलो मान्छौँ भन्ने कुरा, के के पाउँछ तपाईँकोमा?
हाम्रो रामकोट होमस्टेमा स्वागत सत्कार आफ्नो ठाउँमा छँदैछ।
हजुर,
चाडपर्व आउँदै पछिको चाडपर्व थोरै भने पनि एउटा फ्यामिलियर बनाएर चाडपर्व मनाइदिन्छौँ। सिजन अनुसारको 3-3 महिना 4-4 महिनाको फरकको सिजन अनुसारको सम्पूर्ण त्यहाँ उत्पादन भएको खानेकुरा, सम्पूर्ण खानेकुरा अहिलेसम्म उपलब्ध नै छ होइन।
हजुर,
आफूले बनाउन सके बनाउने, नसके वरपरको गाउँलेहरूले बनाउने सिजन अनुसारको खानेकुराहरू पनि एकदमै मात्रामा दिइराखेछौँ अहिलेसम्म।
आहा,
2 हप्ता 3 हप्ता काप्रो खुवाउँछौँ, 2-3 हप्ता कोइराला खुवाउँछौँ, 1-2 हप्ता सिप्लिगान खुवाउँछौँ।
आहा,
अब यो पछि फेरि वैशाख जेठ असारबाट न्युरो कर्कलो यस्तै गरेर खुवाउँछौँ खानेकुराहरू।
आहा, अनि कोदोको रोटीहरू खुवाउनुहुन्छ?
हजुर, कोदोको रोटी त्यहाँको स्पेसली कोदोको सेल बनाएर खुवाउँछौँ खाजामा।
आहा, ढिँडोहरू।
हजुर, ढिँडोहरू पाइन्छ।
कतै कतै के गुनासो हुन्छ भने होमस्टेमा गयो अनि बजारमै बसे जस्तो तिनै ब्रोइलर कुखुरा खान पर्ने, अनि बजारकै चिज लगेर खानका लागि किन होमस्टेमा जान पर्यो र भन्ने गुनासाहरू पनि आउँछन्।
हजुर।
तपाईँहरूकोमा के व्यवस्था छ?
होइन, हाम्रोमा अब अहिलेसम्म पाहुनाहरू बिस्तारै आउने क्रम हुँदाखेरि लोकल आइटमले नै पुगिरहेको छ। कहिले कहिले चाप बढेको खण्डमा अफरहरू पर्दाखेरि मात्रै हो, नत्र भने लोकल मासु लोकल तरकारीहरूले नै पुर्याइरहेको छ।
हजुर,
पाहुनाहरू आउने क्रम एकदम बढी हुँदाखेरि कहिले कहिले पनि त्यो पनि भयो होला नभयो भन्न सकिन्न।
भनेपछि पहिले पाहुनाहरूले हामी यतिजनाको सङ्ख्यामा आउँछौँ, तपाईँकोमा ठाउँ छ कि छैन, यो यो चिज खान्छौँ भन्यो भने त त्यो व्यवस्थापन गर्नुहुन्छ,
हजुर हजुर। सबै हाम्रो रामकोट सामुदायिक होमस्टेमा सबै अहिलेसम्म खानामा सबै लोकल आइटमले राम्रै चलिरहेछ।
राम्रै छ।
हजुर
अनि तपाईँहरूको पाहुना बाँडफाँडका कुरा आउलान्। अब जस्तै तपाईँको घर नम्बर 1 साइला साइली होमस्टे भनेर चलाउनु भएको छ, तपाईँ कोषाध्यक्षको पनि जिम्मेवारमा हुनुहुन्छ, प्रेसिडेन्ट अध्यक्ष पनि हुनुहोला, उपाध्यक्ष हुनुहोला, सदस्यहरू हुनुहोला, उहाँहरूलाई पाहुना बाँडफाँड कसरी गर्नुहुन्छ?
हजुर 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 हजुर। पाहुना बाँडफाँड हामी सचिवज्यूलाई जानकारी दिन्छौँ।
हजुर,
अरू चाहिँ हाम्रो सम्पर्कमा हामी अब माइनेटिङमा टिपाएर यतिजना छ भनेर जानकारी गरेपछि हामीले आफ्नो घरमा बस्ने पाहुनाको जिम्मेवारी हामी लिन्छौँ।
ए त्यसो भएर उहाँहरूले तपाईँहरूलाई नै सिधै सम्पर्क गरेर आउनुभयो भने तपाईँको भित्र सेवा दिनुहुन्छ होइन?
हजुर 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 हजुर।
त्यसरी पनि सञ्चालन गरिएको छ।
त्यसरी सञ्चालन भइरहेछ।
अनि एक घरलाई पर्दा अर्को घरको सपोर्ट हुन्छ कि हुँदैन? अब कुनै घरमा पाहुना आए, अलि धेरै पाहुनाको संख्या छ होइन, अनि पल्लो घरको पाहुनाहरू अथवा उहाँ पालो परेन, त्यहाँ पाहुना आएनन् भने पल्लो घरकोले एउटा समूहमा मिलेर अर्म पर्म भने जस्तो त्यस्तो सहयोगी भावना छ कि छैन?
हजुर हजुर। छ, धेरै आएर अब गाह्रो हुँदाखेरि पाहुना नहुने घरको दिदीबहिनी आएर सहयोग गर्नुहुन्छ।
गर्नुहुन्छ।
हजुर।
कति संख्यामा थेग्न सक्नुहुन्छ तपाईँहरूले? कतिजना जति रामकोट सामुदायिक होमस्टेमा आयो भने यतिजना पाहुनाहरू हामी राख्न सक्छौँ भन्ने?
नाइटको बसाइमा 100 जनाको क्यापेसिटी छ रामकोट होमस्टेभरिमा।
100 जना जति राख्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूले पहिला जाने बित्तिकै पाहुनाहरूलाई
स्वागत गर्छौँ अनि स्वागतको खाजा हुन्छ।
हजुर
हजुर। अनि बेलुकाको खाजा, बेलुकाको खाना अनि लोकल मासुसँगको खाना बसाइ अनि त्यसमा रमाइलो कार्यक्रम राखिदिन्छौँ।
हजुर
अनि बिहानमा कोदोको सेल तरकारी खान्छौँ। अनि हाम्रो साल्मे डाँडा भन्ने त्यहीँ नजिकै पर्छ क्षेत्र, त्यसमा हामीले घुमाउन लान्छौँ अनि फर्केर घुमाएर लिएर आएर 11 बजीको हामी लन्च खाना दिन्छौँ अनि उहाँहरूलाई बिदाई गर्छौँ।
पर्यटकीय क्षेत्र हजुर बिदाई गर्नुहुन्छ। बिदाई गर्दाखेरि पनि जसरी स्वागत गर्नुभयो त्यही किसिमले बिदाई गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि कुनै कुनै पाहुनाहरूले आतिथ्यतामा अथवा चाहिँ हामी प्याकेजमा आउन चाहन्छौँ भन्नुहोला, कुनै पाहुनाले होइन हाम्रो इच्छा अनुसारको बनाइदिनु पर्यो भन्नुहोला, त्यस्तामा स्वागत खाजा अनि बेलुकाको खाना, बसाई, सांस्कृतिक कार्यक्रम, नाचगान, बिहानको ब्रेकफास्ट, यी सबै सुविधाहरू के कति रकममा तपाईँहरूले दिन सक्नुहुन्छ?
हजुर हजुर। आउने बेलामा स्वागत, स्वागतको खाजा, बेलुकाको खाना, बसाई, बिहान खाजा खाएर घुम्न लाने अनि 11 बजेको खाना खाएर बिदाई गरेपछिको हाम्रो 1300 छ।
1300 रुपियाँमा अघिल्लै दिनदेखि अर्को दिनको खाजा खाना पनि खाएर बिदाबादी हुन पाइयो भनेपछि त सुलभ दरमा पनि तपाईँहरूले गर्नुहुँदो रहेछ।
हजुर। खाना सहित। हजुर, बिदाबारी पाइयो। हजुर, ठिकै छ, राम्रै छ, खानापिना पनि राम्रै छ।
अनि तपाईँहरूको रामकोट जाने बाटाहरू कतिपय रेडियो नेपाल सुनेर बसिरहनुभएका श्रोताहरूले कहाँबाट पुगिन्छ होला, बाटो कच्ची छ कि, पोखराबाट जाँदा कसरी जान सकिएला अथवा बुटोलतिर आउँदा कसरी जान सकिँदा, त्यो यसो रामकोट जाने बाटोको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, अब यो हामी पोखराबाट 19 किलोमिटरमा पर्छौँ।
हजुर
पृथ्वी चोकबाट दिउँसोको 3 बजे एउटा गाडी पनि छुट्छ मटिखान भन्ने। पृथ्वी चोकबाट सुनौली भैरवाको हाइवे हुँदै स्याङ्जा र कास्कीको सिमानामा पर्छ।
हजुर,
हामी त्योबाट देब्रेतिर लागेपछि हामी 3 किलोमिटर माथि हो।
भनेपछि हाइवे कुभिन्नेबाट जम्मा 3 किलोमिटरमा रामकोट पुगिन्छ?
हजुर, अनि त्यही पनि पिच रोड छ।
ए हजुर,
हाम्रोमा बाटो पनि राम्रो छ, नजिक पनि छ, एउटा भौगोलिक पनि राम्रो छ। अनि त्यहाँको सबै रामकोट होमस्टेको जुनै पनि घरमा बस्दाखेरि एकदम पारिवारिक वातावरण छ। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले धेरै समय त भएको छैन, 7-8 वर्षमा हिँड्दैछौँ, तर पाहुनाको चाप चाहिँ एकदमै तीव्र गतिले बढिरहेको छ।
पोखराबाट नजिक भएको कारणले गर्दाखेरि पनि भनेपछि बुटोल क्षेत्रबाट स्याङ्जा बजारतिरबाट पोखरा आउँदै गर्दाखेरि पनि फेदीखोला बजार कटेपछि कुभिन्नेबाट स्याङ्जातिरबाट आउँदा दाहिनेतिर 3 किलोमिटर लाग्न पर्यो, अथवा सालमे डाँडा जाने कताबाट हो, रामकोट होमस्टे जाने कताबाट हो भनेर सोधेर पनि जानकारी लिन सकिने भयो।
हजुर हजुर। कुबिन्डेबाट दाहिने। हजुर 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 हजुर।
तपाईँहरूले जाने ठाउँमा यताबाट गइन्छ भन्ने त्यस्ता बोर्डहरू, सूचना केन्द्रहरू अथवा सम्पर्क नम्बरहरू तपाईँहरूका रामकोट होमस्टे नै जान चाहनेलाई कसैको सम्पर्क नम्बर अथवा चाहिँ जिम्मेवार पर्सन, फोकल पर्सनको सम्पर्क नम्बर केही छैन?
गुगलमा रामकोट सामुदायिक होम्स्टे हेर्नुभयो हुन्छ हैन, त्यहाँ अध्यक्षज्यूको नि छ, सचिवको छ, म कोषाध्यक्षको नम्बर नि छ हैन।
हजुर,
गुगलमा सर्च गरेर हेर्नुभयो भने रामकोट सामुदायिक होम्स्टे भनेर हान्नुभयो भने हुन्छ।
सजिलै त्यहाँ पुग्न सकिन्छ।
हजुर हजुर
अनि रामकोट पुगिसकेपछि हेर्न पर्ने दृश्यहरू के के देख्न सकिन्छ, कस्तो ठाउँमा छ? नपुगेका मान्छेलाई त त्यहाँको भौगोलिक अवस्थाको बारेमा जानकारी हुँदैन।
हजुर
तपाईँले सालमे डाँडा गोर्खा स्मारकको बारेमा जानकारी दिनुभयो, अथवा भूपू सैनिकहरू जानै पर्ने ठाउँ, हेर्नै पर्ने ठाउँ भन्नुभयो।
हजुर हजुर हजुर।
अरू त्यहाँबाट हेर्न पाइने कुराहरू के के हो?
त्यहाँबाट अब हाम्रो आँगनबाट नै अब धौलागिरी माछापुच्छ्रे हिमाल टलल्लै देखिन्छ।
हजुर,
हाम्रो गाउँकै शिरमै कोट मन्दिर छ हैन। कोट मन्दिरबाट पूर्वतिर हेर्दाखेरि पोखरा भ्याली पुरै देखिन्छ हैन।
हजुर
त्यो भनेको 2-3 मिनटको गाउँको शिरमै छ।
हजुर
त्यहाँ दर्शन गर्ने, अब त्यहाँ भ्यू हेर्ने, अनि त्यहाँबाट सालमे डाँडा जान्छौँ। वीर गोर्खालीहरूको समाधि हो, विश्वको एउटा चिनारी हो, हाम्रो भाग्यले त्यहाँ आइपुगेको छ।
हजुर
त्यहाँ दर्शन गराउँछौँ समाधिमा हैन, त्यहाँ थोरै घुमफिर गराउँछौँ।
हजुर।
यसरी दर्शन गरेर अनि हामी घर लिएर आउँछौँ पाहुनालाई।
त्यो ठाउँमा कोही कोही मजाले दोहोरी गाउँछौँ रातभरि त्यहाँका दिदीबहिनी चेलीहरूसँग भन्नुहोला, कोही पञ्चेबाजामा रम्छौँ भन्नुहोला, त्यस्ता खालका त्यहाँ कलाकारहरू हुनुहुन्छ कि हुनुहुन्न, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर।
होइन हामी होमस्टे सञ्चालकहरू आमा दिदीबहिनीहरूले नै मनोरञ्जन दिनुपर्छ भन्नुहुन्छ कि के छ व्यवस्था त्यस्तो?
हाम्रो त्यो धुन्दामै अब पञ्चे बाजाहरू उसहरू चाहिँ गाउँमा अलिकति जनसङ्ख्या कमी भएको भएर त्यो चाहिँ छैन, तर त्यहाँ हुने आमा दिदीबहिनीहरूले साथ सपोर्ट गरेर जे होस् पाहुनाहरूलाई चाहिँ सांस्कृतिक कार्यक्रममा साथ सपोर्ट दिएर रमाइलो गर्नुहुन्छ।
हजुर, रमाइलो गरिन्छ।
हजुर
तपाईँहरू महिला उद्यमी होमस्टेको माध्यमबाट आय आर्जन पनि गर्ने होइन, आफ्नो परिवार आर्थिक रूपले सम्पन्न बनाउने भनेर खट्नु भएको छ।
हजुर हजुर
परम्परागत रूपमा भन्ने भने पहिला पहिला पथिवासीको सुहाउन्न भन्ने समाजमा हुर्केका मान्छे, के छ पुरुषहरूबाट कतिको सपोर्ट छ, घरका अन्य परिवारबाट कतिको सपोर्ट हुन्छ तपाईँलाई?
हजुर। हाम्रो एकदमै सपोर्ट छ। मेन कुरो आफ्नो जुनै पनि कार्यक्षेत्रमा घरबाट नै सपोर्ट हुनुपर्छ। त्यही माथि पनि अब यो धेरै घरायसी काम भयो होमस्टे भनेको।
हजुर,
अब एउटा घरबास घरभित्रै गर्ने कामहरू, आफ्नो घरमै भइराख्ने क्रियाकलाप कामहरू गर्दाखेरि एकदम धेरै नै साथ सपोर्ट चाहिन्छ, धेरै नै साथ सपोर्ट छ।
कमाउनेले पो रमाउने, तिमीहरूसित के आम्दानीको स्रोत छ र भन्ने जमातको पनि कमी छैन।
हजुर
आजभोलि त तपाईँहरूको होमस्टे सञ्चालन भइसकेपछि त दिदीबहिनीका हातमा पनि होइन, छोरी बुहारीका हातमा पनि पैसै पैसा हुने भयो।
हजुर हजुर।
अरू तपाईँहरू जस्तै यसरी महिला उद्यमी हुन चाहने दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले के सुझाव सल्लाह दिनुहुन्छ?
छोरी मान्छेले गर्न नसक्ने केही पनि रहेनछ एउटा कुरो। अर्को कुरो हामीले केही आम्दानीको स्रोतको लागि हामी टाढा विदेश धाउन नपर्दो रहेछ। आफ्नै घरमा पुरानो पुर्खौली थलोमा हैन, आफ्नै बारीमा आफ्नै वनमा फलेको फलफुल तरकारीहरूले पनि उब्जानी गरेर पाहुनालाई एकदम पुरानो भन्दा पुरानो अर्ग्यानिक खानेकुरा दिँदाखेरि एकदम पाहुनाहरू पनि सन्तुष्टि हुने। हामीले पनि धेरै खर्च नगरिकन हामीले पनि आम्दानी लिन सकिएछ। त्यसले गर्दाखेरि अब हामी जस्तो आमा दिदीबहिनीहरू चाहिँ एकदम जागरुक भएर गर्नुभयो हुन्छ, गर्दाखेरि एकदम राम्रो छ।
भगवानले पनि भन्छन् अरे त चिता म पुर्याउँछु भने जस्तो नसकिने केही पनि छैन।
छैन,
तपाईँहरू अग्रसर भएर लाग्दाखेरि राम्रो हुन्छ।
एकदमै राम्रो। हजुर
अब दर्ता प्रक्रिया तपाईँले स्थानीय गाउँपालिकामा पनि दर्ता गर्न सकिन्छ, 5 जना अथवा 5वटा घर मिलेर पनि गर्न सकिने व्यवस्था थियो, तर अहिले आएर 10 घर हुनुपर्ने छ भन्ने कुरा आयो।
हजुर थियो। हजुर हजुर।
कतिपय त टोयलेटका कुरा आउलान्, बाथरुमका कुरा आउलान्, सरसफाइका कुरा आउलान्, रुमका कुरा आउलान्। यसो बताइदिनुहोस् न कतिवटा रुमसम्म हुनुपर्ने, के के छ तपाईँहरूलाई जानकारी भएका कुराहरू?
हो, अब होमस्टे भनेपछि पाहुना आउने जाने क्रम हुन्छ। मेन कुरो सरसफाइमा ध्यान दिनुपर्छ। हामीले होमस्टे सञ्चालन गर्दा थोरै भने नि तालिम लिनुपर्छ।
हजुर।
हामी पनि लियौँ होइन। अब लिँदाखेरि टोयलेटहरू अलिकति छेउछाउमा हुने, कोठाहरूमा 2-3 वटा बेड राख्ने, थोरै डस्टबिनहरू, टावलहरू, ऐनाहरू राख्ने, पिउने पानीहरू एकदम सफा दिने, शुद्ध दिने, त्यसो गरेर गर्नुपर्छ। होमस्टे गर्दाखेरि थोरै तालिम चाहिँ लिनै पर्छ।
तपाईँहरूलाई तालिमको व्यवस्थापन स्थानीय गाउँपालिकाले कतिको सहयोग गरेका छ, प्रदेश सरकारको नजर परेको छ कि परेको छैन, अन्य सरकारी निकायबाट रामकोट सामुदायिक होमस्टेले के कस्ता सहयोगहरू प्राप्त गरेको छ अहिलेसम्म?
हाम्रो स्थानीयले नै हामीलाई गर्नुभयो। अहिले हामी धेरै नै स्ट्रङ भइराखेको भएर धुन्दामै तालिममा चाहिँ हामी गइराखेको छैन, तर प्रदेशबाट पनि बेला बेलामा अस्ति भर्खर पनि हामी पाक शिक्षाको तालिम लियौँ रामकोट होमस्टे र आयरपानी होमस्टे मिलेर।
हजुर।
यो तालिमहरू आइरहेको छ, त्यसमा हामीलाई जानकारी गरिरहेको छ। हामीले आफ्नो समय भएसम्म तालिम पनि लिइराखेको छौँ हैन। पालिका स्तरबाट पनि धेरै नै साथ सपोर्ट बेला बेलामा गएर निरीक्षण गर्नुहुन्छ। हामीलाई अप्ठ्यारो भएको कुरोमा 50% को धेरै साथ सपोर्टहरू, धेरै कुराहरूको सहयोग भइराखेको छ।
भनेपछि स्थानीय सरकारको तर्फबाट पनि तपाईँहरूलाई सहयोग भइराखेको छ र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा यहाँहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर
अनि अहिले रेडियो नेपाल सुन्ने श्रोताले सामुदायिक होमस्टे रामकोट मध्ये पनि घर नम्बर 1 साइला साइली होमस्टेमा हामी जान्छौँ भनेर तपाईँलाई सम्पर्क गर्न चाहनुभयो भने तपाईँको कुनै सम्पर्क नम्बर दिन मिल्छ?
हजुर, मिल्छ। हामीसँग अब फेसबुकमा पनि हामी साइला साइली गुरुङ भन्ने पनि छ, साइला साइली होमस्टे पेज पनि छ हैन।
हजुर।
मेरो सम्पर्क नम्बर 9816695142 मा गर्न सक्नुहुन्छ।
पाहुनाहरूले कति समय अगाडिदेखि तपाईँहरूलाई सम्पर्क गर्न पर्छ? कुनै बेला त शुक्रबार शनिबार पर्यो भने तपाईँहरूकोमा क्षमताभन्दा बढी पाहुनाहरूको चाप पनि बढाउन सक्छ। धेरै आमा समूहहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू जानुहुन्छ। कति समय अगाडिदेखि सम्पर्क स्थापित गर्न पर्छ हैन? खानपिनका परिकारहरू बनाउनका लागि कति दिन अगाडि हामी आउँदैछौँ भनेर तपाईँहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ। अनि कतिको तपाईँहरूले रिस्पोन्स गर्नुहुन्छ, के छ व्यवस्था?
हाम्रो यो असोजदेखि चैतसम्म एकदम सिजन चलेको हुन्छ।
हजुर।
अब शुक्रबार रातिको लागि कम्तीमा एक हप्ता अगाडि चाहिँ फोन गर्नुपर्छ।
शुक्रबार शनिबार पार्दा अथवा विशेष गरेर शुक्रबारलाई
हजुर, शुक्रबार र शनिबार। अब शुक्रबार रातिमा आउने पाहुनाहरू शनिबारको दिउँसो पनि आधा दिउँसोसम्म बस्नुहुन्छ। त्यो भएपछि शनिबारलाई कभर भइहाल्छ। शुक्रबार शनिबारको लागि सरकारी बिदाको दिनको लागि एक हप्ता अगाडि फोन गर्नुपर्छ।
भनेपछि ती बेलामा चाहिँ तपाईँहरूको आन्तरिक तयारी व्यवस्थापन चाँजो पाँजो मिलाउन पनि पर्ने हुन्छ हैन?
हजुर हजुर,
अघिल्लो दिनदेखि आएका टोलीहरूलाई बिदाई गर्न पर्छ।
बिदाई गर्नु पर्यो, अर्को नयाँ टोलीको लागि म्यानेजमेन्ट गर्नु पर्यो हैन।
हजुर
कति त अब पहिलो सालमा आउनु हुने पाहुनाहरू पनि आइराख्नु भएको छ। उहाँहरूलाई पनि अब कहिले कहिले नभ्याएर शुक्रबार शनिबार छोडेर आइतबार आउनु भन्नु पनि पर्छ। सबै आफ्नो क्यापेसिटी आफ्नो गाउँमै नअट्ने पाहुना राखेर नि भएन।
हजुर।
त्यो अनुसारले हामीले चाहिँ एक हप्ता अगाडिको बुकिङ हो, तयारी त अब एक दुई दिनमा भइहाल्छ। बुकिङ चाहिँ त्यसो गर्दाखेरि हामीले सबैलाई रोटेसनमा राखेको हुन्छ।
कतिपय पाहुनाहरू मनोभावना नबुझ्ने खालका पनि हुन सक्छन्। घर छोडेर हिँडिसकेपछि बिन्दास रमाइलो गर्ने हो भन्छ होइन?
हजुर
त्यहाँ त तपाईँहरू एउटा परिवार सरह पाहुनालाई राखेर आफूले राम्रो किसिमको सेवा सत्कार दिने हो होइन?
हजुर हजुर हजुर
त्यस्ता खालका पाहुनालाई त्यहाँका अनुशासनका कुराहरू यति बजी सुत्दिनु होला, यसरी यहाँ चाहिँ यस्ता किसिमका शब्दहरू प्रयोग नगरिदिनु होला, त्यस्तो ब्रिफिङको व्यवस्था गर्नुहुन्छ के छ?
हजुर
कस्ता कस्ता खालका मान्छेहरू आउनुहुन्छ, यसो अनुभवहरू पनि बताइदिनुहोस् न।
हजुर। पाहुनाहरू अब धेरैभन्दा धेरै चाहिँ एउटा होमस्टे घरबास भनेर सोचेर आउनुहुन्छ। कोही कोही अब त्यही हो, अब रिफ्रेस हुन जानेहरू, एउटा छुट्टै आनन्द लिन जानेहरू, उहाँहरू रमाइलो गर्ने क्रममा अब त्यो हुनसक्छ। तर अब त्यसको लागि हामीले थोरै ब्रिफिङ दिन्छौँ बेलुका जाँदाखेरि।
हजुर।
11 बजीसम्म हाम्रो ठुलो म्युजिक लाउने, त्यो पछि हामी आफ्नै एरियामा जुन घर बसेछ उहाँहरूसँग सल्लाह गरेर थोरै आवाजहरू कम गरेर बस्नु होला।
हजुर।
अब यो तरिकाले बस्नु, रातिमा अनुगमन आउन सक्छ, हजुरहरू यो गाउँभन्दा थोरै एरिया बाहिर जानुभयो भने हामी जिम्मेवार हुँदैनौँ भन्ने कुराहरू थोरै जानकारी दिन्छौँ।
ती सबै जानकारी गराइसकेपछि पाहुनाहरूले पनि त्यो अनुसार तपाईँहरूले ब्रिफिङ गरे अनुसार चल्नुहुन्छ।
हजुर, बस्नुहुन्छ।
कतिपय तपाईँहरूको त्यो टोलमा विद्यार्थीहरू पनि हुनुहुन्छ होला, पढ्नुहुन्छ, विद्यार्थीको जाँचको बेला पनि पर्या हुन सक्छ।
हजुर
यता एकातिर व्यवसाय हो, पाहुनाहरूलाई स्वीकार गर्न पनि पर्यो, अर्को आफ्नो बालबच्चाको पढाइ पनि बिग्रन सक्ने सम्भावना हुनुहुन्छ।
हजुर, पर्यो।
त्यस्ता अवस्थामा कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, त्यसमा अब हामीले थोरै अब पाहुनाहरूलाई थोरै जानकारी नै दिन्छौँ।
हजुर।
पहिल्यै आउने बित्तिकै स्वागतको खाजा खाने बेलामा थोरै जानकारी दिएर अनि अब अलिकति टाइट चाहिँ गर्छौँ अहिले।
भनेपछि यति बेलादेखि होला अलिकति नाचगान रमाइलोबाट अलिक कम गर्नु होला।
हजुर, हजुर हजुर हजुर, समयभन्दा बढी चाहिँ गर्न दिँदैनौँ अब, किनभने बच्चाहरूको इक्जाम हुन्छ, हाम्रो व्यवसाय मात्रै हेरेर भएन होइन, बच्चाहरूको भविष्यको लागि उस गर्छ। त्यही भएर हामीले अरू बेलामा 11 बजी दिन्छौँ भने त्यति बेला 10:30 भनिदिन्छौँ कि, त्यसरी नै कभर गरेर लान्छौँ।
हजुर। भनेपछि 10:30 सम्मको समय अवधि तपाईँहरूले छुट्याइदिनु भयो भने 11 बजेसम्म त सबै व्यवस्थापन गर्न सकिन्छ।
अँ अँ हजुर हजुर,
त्यसरी पनि तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ।
गरिरहेछौँ।
त्यहाँ विशेष गरेर सुन्तला पनि उत्पादन हुने क्षेत्र, अरू अन्य बालीहरू के के हुन्छ तपाईँहरूको ठाउँमा?
हजुर हजुर, त्यहाँ कोदो मकै हुन्छ।
भनेपछि कोदोको परिकार प्रशस्त खान पाइन्छ।
ढेँडो रोटी, अब तावा रोटी, सेल रोटी, कोदोको ढेँडो होइन, अब हामी धेरै आफैले बनाएको कोदोको रक्सी नै चलाउँछौँ।
हजुर।
हजुर।
त्यसले गर्दाखेरि होमस्टे सञ्चालकको मात्र नभएर वरपरका किसानहरू, पशुपालकहरू, उहाँहरूको कुखुरा, खसी होइन तरकारीहरू बिक्री हुने भयो नि त।
हजुर, अब हामीले आफूले उत्पादन गर्न सबै कुरो कहिले पुग्छ कहिले पुग्दैन, पाहुनाको चापले गर्दाखेरि उहाँहरूबाट लोकल कुखुरा, फर्सीहरू, मोहीहरू, दुधहरू, सागहरू गाउँबाट नै हामीले ल्याएर खुलाउँछौँ।
हजुर। अब हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ। कतिपय कुरा मैले सोध्छु सोध्छु भन्दा भन्दै पनि म आफैले पनि भुलेको हुन सक्छु, तपाईँलाई पनि यो कुरा त मैले नछुटाएर भन्छु भन्दा भन्दै पनि भुलिएको हुन सक्छ। केही त्यस्ता छन् भने राखिदिनु हुन अनुरोध गर्छु।
यो रेडियो नेपालमा आएर एउटा बोल्ने मौका पाएर आफ्नो होमस्टेको बारेमा यो संसार सामु पुर्याउन पाउँदाखेरि यो रेडियो नेपाल परिवार टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाहुनाहरूलाई भित्राउँदाखेरि हामीले आय आर्जन सँगसँगै हामी संसारभरि चिन्ने चिनाउने मौका पनि पाएको छ। आम्दानीको स्रोत पनि त्यति नै बढी छ र आफ्नो चिन्ने चिनाउने मौका पनि पाएको छ।
यो अमूल्य समयका लागि यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु मैले।
हजुर, धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो रामकोट सामुदायिक होम्स्टे फेदीखोला-१ स्याङ्जाका कोषाध्यक्ष तथा साइला साइली होमस्टेका सञ्चालिका धना गुरुङज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको कार्यक्रम गण्डकीमा पर्यटनबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम नेउपाने बिदा चाहन्छौ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।